१ जुन २००१ को रात नारायणहिटी दरबारभित्र भएको एउटा निजी पारिवारिक भोज केही मिनेटमै रक्तरञ्जित नरसंहारमा बदलियो। त्यस रात १० जना शाही परिवारका सदस्यहरूको मृत्यु भयो। मृतकमध्ये राजा वीरेन्द्र र रानी ऐश्वर्या पनि थिए। एकै रातमा नेपालको २४० वर्ष पुरानो राजसंस्थाको मुख्य नेतृत्व समाप्त भयो। संसारभर फैलाइएको आधिकारिक कथन अत्यन्त स्पष्ट थियो। युवराज दीपेन्द्रले प्रेम विवाहको विवाद र अत्यधिक मदिरा सेवनका कारण आफ्नै परिवारको हत्या गरे र अन्ततः आफूलाई पनि गोली हाने। देशभरका लाखौं मानिस सडकमा उत्रिएर शोक व्यक्त गरिरहेका थिए। तर नेपाली जनताले दरबारबाट बाहिर आएका सूचनाहरू हेरेर यो घटना केवल एक व्यक्तिको हमला नभई ठूलो संस्थागत ढाकछोप भएको आशंका गर्न थाले। जनआक्रोश शान्त पार्न सरकारले दुई सदस्यीय छानबिन समिति गठन गर्यो। १३९ पृष्ठको अनुसन्धान प्रतिवेदन सार्वजनिक गरियो, जसलाई अन्तिम सत्यको रूपमा प्रस्तुत गरियो। तर समितिको व्यवहार अत्यन्त अव्यवसायिक देखियो। प्रमाण र वैज्ञानिक तथ्य प्रस्तुत गर्नुको सट्टा पत्रकार सम्मेलनमै गोली चलेको आवाज नक्कल गरेर घटनाको वर्णन गरियो। जब यो प्रतिवेदनलाई वास्तविक भौतिक प्रमाण र वैज्ञानिक तर्कसँग तुलना गरिन्छ, आधिकारिक कथन कमजोर देखिन थाल्छ।
प्रतिवेदन अनुसार राति करिब ८:३० बजे युवराज दीपेन्द्र अत्यधिक मदिरा र विशेष गाँजाको सेवनका कारण बेहोस भएका थिए। तर केही मिनेटपछि त्यही व्यक्ति अचानक सैनिक झैँ तयार भएर तीनवटा आधुनिक हतियार बोकेर योजनाबद्ध हमला गरेको दावी गरियो। तर चिकित्सकीय परीक्षणले फरक कुरा देखायो। राजकीय चिकित्सकद्वारा गरिएको परीक्षणमा दीपेन्द्रको मस्तिष्कमा ०.०% अल्कोहल भेटिएको उल्लेख गरिएको थियो। साथै कुनै लागु औषधको प्रमाण पनि फेला परेन। यसले आधिकारिक कथनमा
धेरै नेपाली नागरिकका लागि दरबार हत्याकाण्ड केवल एउटा हत्या घटना मात्र थिएन। यो राज्यप्रति जनविश्वास टुट्ने निर्णायक क्षण बन्यो। यही अविश्वास क्रमशः बढ्दै गयो र अन्ततः २००८मा राजसंस्थाको अन्त्य भयो। आज पनि नेपालमा पारदर्शिता, सत्य र जवाफदेहिताको माग गर्दै मानिसहरू सडकमा उत्रिन्छन्, किनकि जब कुनै राज्यले आफ्ना नागरिकलाई प्रश्न गर्न नदिई एउटा विवादास्पद कथालाई अन्तिम सत्यका रूपमा स्वीकार गर्न बाध्य बनाउँछ, तब जनविश्वास सधैँका लागि कमजोर हुन्छ। यदि तपाईलाई यस्ता नेपालको इतिहास, रहस्य र सत्य घटनामाथिका भिडियोहरू मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्।